छान्दा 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 जो राम्रो लाग्छ नि उसैले उठाउने हो।
ए हो र, त्यस्तो है।
त्यो
अनि नमस्कार हजुरलाई, मेरो लाइफमा आइदिनु भएकोमा, होइन तपाईँको लाइफमा गएकोमा thank you so much उठाइदिनु भएकोमा। अनि तपाईँ कहाँ हराउनु भएको? 2 दिन भयो। पुलिसमा छु, मैले रिपोर्ट गरेको छु, मान्छे हराएको सूचना दिइसकेको छु
मलाई भन्नुभयो, म होइन, म आफै कन्फ्युज छु, कसले भनिरह
मैले।
लाठी। तिमीले मलाई नमस्कार गर्नुपर्छ र?
अनि नमस्कार गर्नु पर्दैन? धेरै दिन पछि भेटेको मान्छेलाई नमस्कार गर्नुपर्छ।
तिमी अलिकति अलग अलग के अरे के भन्छ अरे, यो बेला आउँदैन क्या साला बोल्नु पर्ने बेला।
छुट्टै छु मतलब के भन्नु खोज्नु भएको? डिफ्रेन्ट?
अलग सामाजिक सञ्जालमा हुर्किएको चेली,
ए अलग, हो नि है।
अलग्गै सामाजिक सञ्जालमा हुर्किएको चेली, एउटै मात्र चेली।
चेली? कहिलेबाट फेरि म चेली भएँ तपाईँको?
यत्रो पब्लिकको त चेली होला नि त हौ,
ए अँ, त्यो चाहिँ हो।
सबैको मेरै जस्तो त होइन होला नि।
अनि मैले त तपाईँलाई त पुलिस रिपोर्ट गरेको छु कि तपाईँ हराएकोमा।
कुनमा
त्यहाँ गएर दिएको छु नि मैले। अब पुलिसकोमा गएर यो मान्छे हरायो दिनु पर्यो भने।
अघि इमेल आएको थियो सावरी साधन यातायातमा होइन, हराएको होइन, यहाँ मुगलिनमा म धरान जाँदै थियो, जाममा परेको सर भनेको, ए त्यो नानीले गलत गर्ने रहेछ भन्दै थियो मलाई।
ए
ड्राइभरहरूलाई त्यस्तो फरक पर्दैन।
अनि कहाँ गायब हुनुभएको त यस्तरी चटक्कै माया मारेर?
नै धेरै दिन भएको थिएन, हिजो मात्रै भएको। मुगलिनको जाममा परेको थियो, पहिरो आएको थियो सर, घर पुग्न सकेन, अब कहाँ हरायो भनेर रिपोर्ट गरे होला भनेको। अहिले मैले खोज्दै जाँदा तपाईँ आफै नराम्रो हुन्छ पुलिसबाट।
म भेटिएँ फेरि, यहाँ इन्फर्मेसन आयो नि त मान्छे भेटियो भनेर। नभए त म बाई बाई गुड नाइट भनेर सुत्ने बेला भइसकेको थियो।
नै
इन्फर्मेसन आएर हो कि होइन भनेर चेक गरेको हो रहेछ, राइट इन्फर्मेसन आयो।
अझै पनि लगभग लगभग 50 वर्ष बाँच्छु भन्ने आँट छ होइन, त्योभन्दा धेरै चाहिँ सोचेको छैन। त्यतिसम्म चाहिँ खुसीले बाँच्छु, रमाइलो गरेर बाँच्छु भन्ने आँट छ, नत्र त्योभन्दा पहिला केही गलत गरेर पनि मरिन्न, गलत गर्दा पनि गर्दिनँ म। अर्काबाट जिस्किँदिनँ, अर्काबाट जिस्काउँदै आयो भने तिम्रो रिपोर्ट हालिदिन्छु मैले, मतलब अर्काको बुढीको।
हो। म त सिङ्गल हो के रे, डरै छैन जसलाई जिस्काए पनि।
थाहा छ थाहा छ,
कस्तो आँखा चिलाएको के भएको?
दसैँको दिनमा पनि तिम्रो आँखा मात्रै चिलाइरहेको छ है।
के गर्नु, हात चिलाउनु पर्ने आँखा चिलाइरहेछ।
हात चिलायो भने त गाह्रै पर्छ।
हात चिलायो भने पैसा जान्छ नि, त्यो भनेको मैले।
मतलब मैले चाहिँ भन्न खोजेको दसैँको दिन, दसैँ आउँदैछ, निधार चिलाउनु पर्ने हो।
निधार चिलाउनु पर्ने। ओ my God, क्या राम्रो, वाउ।
कसले बनाइदिनु भयो?
माया गर्ने मान्छेले दिन्छ नि।
Thank you so much मेरो प्यारो दाइ कमल दादाले दिनुभयो, बनाइदिनु भएको त्यो दुनो change. Thank you so much. तर यस्तो हो क्या, दसैँ आउँदैछ, तपाईँले पनि दसैँको बारेमा धेरै बोलिरहँदा फेरि मलाई पनि अलिकति गाह्रो पर्छ, किन भन्नु न,
किन?
तपाईँले भनिसकेको छ मलाई यस्तो छ उस्तो छ भनेर। अब दसैँ हाम्रो लागि भनेको परदेशीको लागि एकदम खतरा हो क्या दसैँको भने।
हो नि, सबैको लागि हो नि त्यसो त। हाम्रो नभएर मात्रै भएको हो त्यस्तो।
घरको घर फ्यामिलीले थाहा हुन त्यो पिङ खेल्न र यताउति को आउँछ र टिको लगाइदिन्छ र पैसा पाउँछ भन्ने मात्रै हुन्छ गाउँघरमा, गाउँघर अब परदेश यताउति। तर हामी परदेशीलाई दसैँ तिहार भनेको ज्यानभन्दा ठुलो हो।
वाउ।
यो दसैँ पनि घर आउनु पाइएन, आमालाई सन्देश भोलि दिनु छ, टिकट पाइएन मेरो। तर दुई चारजना तरुनी तरुनी नभना, दाइहरूले माया गर्दैन फेरि।
मेरो साँच्चै आँखा चिलाइरहेछ हौ आज। छ्या, म त के हुँदैछ हौ, कतै नराम्रो खबर त सुन्नलाई होइन नि आँखा चिलाएको।
गलत, आँखा चिलाउँदा नराम्रो खबर सुनिन्छ लाटी।
कहिले हो नि रुनु पर्छ, के के हुन्छ नि त्यस्तो सङ्केत आउँछ क्या अगाडि नै हुन्छ नि त्यस्तो।
हात चिलाउँदा पैसा आउँछ,
अँ,
आँखा चिलाउँदा त देख्न पाइन्छ होला नि त राम्रो राम्रो मान्छे।
हो कि क्या हो, त्यही भएर हो कि क्या आँखा चिलाएको भर्खर।
हात चिलाउने चिजमा सबैले विश्वास गर्छ भने मैले भनिदिन्छु, फेरि भन्दिनँ। धेरै चिज
विश्वास हुन्छ त, गरे हुन्छ नगरे हुँदैन नि।
न चिलाउने चिज धेरै छ।
अँ, त्यही त भन्नु न।
लुतो लाग्छ, जिउ चिलाउँछ, के आउँछ त त्यहाँ?
अनि त्यो लुतो लागेर जिउ चिलाए त नि त्यत्तिकै नलागी त्यसै चिलाउँछ त।
त्यसमा के बेनिफिट के छ?
कसमा केमा?
मतलब लुतो आयो, जिउ चिलाइरहेछ, त्यसमा बेनिफिट के छ?
उम्, उम्, कनाउनु।
तपाईँले बुझ्नु भएन, सुरुदेखि भनिदिन्छु मैले। 81 माथिबाट धेरै लम्बा कुरा हुन्छ भनेर सर्टकट गरिदियो। हात चिलायो
अँ, पैसा आयो।
पैसा आयो, कान चिलायो केही सुन्न पाइयो,
अँ, अँ,
सब चिलाउँदा सब चिज आउँछ भने त्यो लुतो लागेर जिउ चिलाउँछ भने के आउँछ त?
त्यो घाउ आउँछ। बेनिफिट त्यही त हो नि।
घाउ चाहिँ कसले बनाइदिन्छ?
त्यो कनाएपछि आफै बनिहाल्छ नि। रोग आउँछ, रोग आयो नि त, त्यसो भए रोग आयो।
आफैले आफैले घाउ बनाउँछ लाटी। तिमी मूर्ख रहेछ।
सबै कुराको आफ्नो लजिक हुँदैन नि हजुर, कुनै कुनै कुराको पो लजिक हुन्छ त, सबै कुराको लजिक हुँदैन नि त्यसरी।
ल ल, it's okay, it's okay, never mind. म माइन्ड गर्ने मान्छे पनि होइन,
उम्,
धेरैजनालाई फोकस गर्ने मान्छे पनि होइन। It's okay. त्यो लुतो आउँदा ज्यान चिलाउँदा घाउ आउँछ,
होइन। उम्,
चिलाउँदा कन्याउने तपाईँ नै हो।
उम्,
तपाईँले कति चिलाउँदा कति कन्याउनुपर्छ, कति दुख्छ भन्ने थाहा हुन्छ नि।
हो नि, थाहा हुन्छ।
दुख्ने अनुसारले कन्यायो भने तपाईँले घाउै हुन्न नि।
अँ, सही सही।
त्यो ओभर स्पिडमा गयो भने घाउ हुन्छ।
सही बात। होइन साँच्चै मलाई आज आँखा चिलाइरहेछ के, अहिलेसम्म केही भएको थिएन, भर्खरै आँखा चिलाएको। कहिलेकाहीँ हो नि आँखा चिलाउनु थाहा छ मेरो के हुन्छ भने, कहिलेकाहीँ आँखा चिलायो फर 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 गऱ्यो भने नि रुनुपर्छ कि साँच्चै। मेरो त अब त्यो हुन्छ नि आफ्नो तपाईँको अब के भइरहेछ, तपाईँले आफ्नो शरीरमा के रियाक्सन गरिरहेछ त्यो हुन्छ क्या। एकचोटि थाहा छ, म एउटा इन्सिडेन्ट सुनाउँछु।
हजुर
के अरे पऱ्यो,
आँखा हजुरको आँखा फरफराएको हो कि चिलाएको?
मेरो आँखा चिलाएको।
फरफराएको त गीतै छ, आँखा फरफरायो मेरो आँखा फरफरा भन्ने गीत त छ होइन। त्यो चिलाएकोमा चाहिँ मलाई त्यतिसम्म ध्यान चाहिँ छैन। अब कसको के के चिलाउँछ अब सबैले ध्यान दिँदै हिँड्ने मान्छे पनि होइन।
आँखा चिलायो भने चाहिँ प्राय मान्छे रुनुपर्छ, यो हत्तापत्ता चिलाउँदैन नि आँखाहरू।
त्यो गलत गलत गलत।
हो नि।
बिरालोले बाटो काट्यो भने नराम्रो हुन्छ अरे। विदेशमा बिरालो धेरै हुन्छ, कुकुरभन्दा धेरै बिरालो हुन्छ, काटेको काटेको गर्छ हाम्रो बाटो, झन् फाइदा हुन्छ हामीलाई। त्यो सोचाइ गलत हो क्या।
लु यहाँ सपोर्ट गर्न आइसक्नु भएछ हाम्रो डियर प्रकाशजी। ल
डियर प्रकाश दाईलाई सोध्नु त आँखा चिलाउने के अप्सन?
कि धेरै खुसी हुनु पर्यो कि रुनुपर्छ मलाई? अब यहाँ खुसी पार्नुहोस् त प्रकाशजी, सपोर्ट गरेर। ल र आँखामा खुसी हेर्नु पाउनु।
नेपालमा यो प्रविधि पनि आएको रहेछ केटा, आँखा चिलाउँदा खुसी पार्नु पर्ने।
नभए आँसु झर्न सक्छ नि त दुखी भएपछि त।
देख्नुभयो नि, कि खुसी हुनुपर्छ कि दुखी हुनुपर्छ। आँखा चिलाउँछ क्या, अगाडि नै सङ्केत दिन्छ।
मलाई के थाहा हो भने तपाईँहरूले भाषा बुझ्दैन।
तपाईँहरू केटा मान्छेको के के तरिकाले बोल्ने भाषा हुन्छ हामी के बुझ्नु भन्न पर्यो डाइरेक्ट।
अहिले हाम्रो नेपाली चेलीबेटीहरूले कोरियन भाषा पढिरहेको हुन्छ, अनि भाषा त कति आउँछ आउँछ, अनि बुझ्दै बुझ्दैन कि के चिल्लायो, यसो नबुझ्न पाइन्छ
त्यही त नि, केटा मान्छेको खालखालको साङ्केतिक भाषाहरू अनेक अनेक हुन्छ, अनि हामी कसरी बुझ्ने त? अनि कि डाइरेक्ट बोल्न पर्यो बुझ्ने गरी।
तर चाहिँ दोष चाहिँ चेलीबेटीलाई भन्दा पनि त्यो पोस्टर राखेर घरको यत्रो अगाडि घरमा आजभन्दा 7-8 वर्ष पहिला त्यो राख्थ्यो है, घर अगाडि ट्याक्क कोरियन भाषा ल्याङ्ग्वेज, कुन कुन भाषा ल्याङ्ग्वेज भन्ने ल्याङ्ग्वेज पढेपछि यस्तै हुन्छ भाषा। साइन्टिस्टले बुझ्दैन बुढाहरू कहाँ छुँदा के बन्छ भनेर।
Thank you just
अब म त धेरै वर्ष भइसक्यो, तैपनि अलिअलि त बुझ्छु म पनि हाम्रो
thank you so much है।
अहिलेको प्रधानमन्त्री जस्तै हो, अलिअलि यसो इसारामा पनि साइन्टिस्ट पढेकै मान्छे हो।
अनि
कुन प्रधानमन्त्री तपाईँलाई थाहा छ?
थाहा छ, किन थाहा नहुनु?
कुन भन्नु त?
अहिलेको प्रधानमन्त्री सुशीला कार्की।
प्रधानमन्त्री होइन क्या, साइन्टिस्ट प्रधानमन्त्री।
साइन्टिस्ट ए ऊ के अरे महावीर पुन सर।
अनि महावीर पुन दाइले थोते को भनेर सोध्नु त, दुवैको आविष्कार मैले पठाइरहेको हुन्छु,
हो र? के दिनुभयो आविष्कार गरेर के दिनुभयो?
केही पनि दिन सकेको छैन, घर ठाउँै पाएको छैन, दिन पनि सकेको छैन। नेपालले आविष्कार गर्ने भनेको कपिराइट हो, विदेशबाट हेरेर गर्ने हो। हामी परदेशमा छौँ, हामीले आविष्कार गर्नु पाएको छैन। म पनि एउटा इन्जिनियर हो होइन, फर्स्ट टाइम बोलिदिएको आज यार।
इन्जिनियर एउटा छोरा बनाउनु भएको छ, ठुलो काम गर्नुभएको छ इन्जिनियर।
होइन त छोरो त इन्जिनियरलाई मात्र होइन, धेरै धेरै साथीभाइले पनि बनाइन्छ। छोरो बनाउन इन्जिनियर पढ्नु पर्दैन,
अनि तपाईँ आफैले त्यही भन्ने खोजिरहनु भएको थियो, बुझ्दैन भन्नुभएको होइन, बुझिसकेँ मैले। तपाईँको सङ्गतले म चाँडै बुझ्छु, चाँडै चाँडै।
त्यो छोरा छोरी बनाउनलाई इन्जिनियर पढ्नु पर्दैन।
अनि आविष्कार गर्यो भने होइन, त्यही आविष्कार त गर्नुभयो नि।
आविष्कार ल ओके। यस्तो यस्तो मलाई अस्तिदेखि आफैलाई उल भइरहेछ कि होइन,
के भयो?
त्यो साँचो बोल्दा पनि झुटो जस्तो लाग्ने क्या। जसले धेरै हँसाउँदै जान्छ नि त्यसले कसैको विश्वासै नगर्ने, उसले साँचो बोलिरहेछ भने त्यो विश्वास नगर्ने क्या।
ए
अस्ति म आन्दोलन भएको भए मैले केपी ओलीको घरबाट मैले 1 करोड निकालेँ भन्दा पनि मलाई विश्वास गर्थेन होला यार। यसले हँसायो, त्यसले हँसायो भन्थ्यो होला। त्यति पाएको भए त म त
पैसै डढेर खरानी भयो, 1 करोड त के पाउनु?
त्यो पाएँ भने पनि त्यो विश्वास गर्थेन कि मेरो जनताले, मेरो प्यारो दाइहरूले, दिजु सोल्टा सोल्टिनीहरूले।
कसले अनि त्यो 1 करोड एउटाले कहाँ उठाउन सक्थ्यो त्यहाँ त्यत्रो भिडमा? त्यो त जसले पनि पत्याइहाल्छ।
मैले कुनै कुनै बेलामा साँचो बोलिदिन्छु कि त्यहाँ पनि विश्वास गर्दैन।
अनि जोक गरिरहने मान्छेले अनि कुरा पत्याउँछ त अरूले।
अस्ति मेरो बुढी पहिला गयो भनेको विश्वासै गरेन यार, हाँसिरहेछ।
लास्टमा त ए मैले त बिहे पो गरेको छुइनँ भन्ने होला होइन, कमेडी गर्दाखेरि।
नै त्यस्तो त भन्दैन, पायो भने गर्छु भनेर बसिरहेको।
त्यही त, पाएपछि त को गर्नु?
एनिवे गफ धेरै भयो। दसैँ कहाँ गएर मनाउँदै हुनुहुन्छ?
म त यी कोठाभित्रै दराजमा बस्यो, लाइभमा बस्यो। अब दसैँमा घर गइएन, अनि दसैँमा टिका लगाइएन, अहिले पनि जुठो छ, जुठो परिरहेको छ।
हजुरको घर कहाँ हो रे?
उदयपुर।
हजुर,
उदयपुर। उदयपुर हो क्या, उदयपुर।
उदयपुर कहाँ?
कहाँ भन्नुहुन्छ उदयपुर? बेलाका नगरपालिका 2।
हजुर,
कमेडी गर्नु पनि।
होइन जोक होइन, सिरियसली भन्नु न, कहाँ हो?
अनि भनिरहेको छु त, बेलका 2।
बेलाकाती?
अँ, बेलकाती।
त्यो एउटा खैरीले पढाएको थियो नि, बेलौती पाक्यो।
एसेप्ट गर्नु न गेम।
यसो त गरौँला नि हौ जिन्दगी, साँचो साँचो बोल्नु क्या।
अब मैले के भने?
खैरीले त्यो बेलौती पाक्यो भनेको जस्तो कुरा चाहिँ नगर्नु होला।
उदयपुरको बेलका नगरपालिका 2 नम्बर वार्ड भयो त।
बेलटार हो कि बेलाकार त छँदै छैन उदयपुरमा।
बेलटारदेखिको अझै हाम्रो पूर्वपट्टि हो।
त्यो चाहिँ गलत है।
किन अन्त
बिहा हुनेले नामै सोध्दैन, घर परिचय नै सोध्दैन भन्ने चाहिँ हुन्न।
अनि किन नसोधेको त? सबै कुरा सोध्ने अनि त्यो चाहिँ नसोध्ने हुन्छ?
होइन, म यो विवाहित चाहिँ होइन, म होइन
अगाडि आउँछ होइन, पहिले फतेपुर आउँछ अनि त्यसपछि भागलपुर आउँछ।
मामा घर मामाकै छोरी पर्छ कि के हो? आफ्नै दिदीबहिनी पर्छ भने त यत्रो जिस्किरहेको त फेरि डोकोमै हुन्छ त हो नि।
अनि तपाईँ के कास्ट भन्नु त?
हजुर,
तपाईँ के कास्ट?
म तामाङ हो।
अनि तामाङ अनि मेरो कहाँ पर्यो त? अनि तपाईँ त अनि मामाको छोरा पर्यो तामाङ त।
छिमेकीले पनि आफ्नो साइनो गरिदिन्छ नि हौ।
म तामाङको भान्जी हो, छेत्रीको छोरी हो।
त्यही तामाङको भान्जी चाहिँ कसरी भयो त तपाईँ?
अनि मम्मी तामाङ भएपछि म इन्टर कास्ट हो नि त।
होइन, यस्तो हुन्छ क्या, पल्लो घर वल्लो घर सम्बन्धले साइनो गाँसिसकेपछि
तपाईँ केही न केही त पर्नु हुँदो रहेछ क्या, जे भए पनि। म छेत्रीको छोरी हो।
म होइन गर्नु थाल्यो भने धेरै परिन्छ। पढ्नेमा एसएलसी फेल हो, पढ्नमा धेरै परिन्छ। पपमै उठ्ने हो।
के अरे, के लेख्नु भएको छ? दुबईमा बुढी छ सोल्टी। थाहा छ मलाई, थाहा छ, सबै थाहा छ, सबै थाहा छ, सबै थाहा छ। सबैलाई भाग पुऱ्याउने होइन।
त्यति होइन, मलाई गाली गर्दा उहाँहरूलाई खुसी मिल्छ भने मलाई गाली गर्दा पनि मिल्छ। मैले कहिले पनि नाइ भनेको छैन। मलाई गाली गर्दा पनि मलाई
यसो भन्नु न तपाईँ, एक नारी ब्रह्मचारी म होइन भनेर। म एउटै नारीसँग।
जब पाउँछ, जब उसले पनि ल म तेरै हो, म तेरो म तिम्रो, यस्तो गरेर आँट गऱ्यो भने कसैले यसरी छड्का नजरले पनि हेरिन्न।
ए हो र।
अहिलेसम्म त कबड्डी खेलेको खेल जस्तै छ जिन्दगी। कसले च्याप समातेर लडाइदिन्छ थाहै हुन्न।
ताना ताना होइन।
सही हो, not a joke, जोक गरेको होइन, सिरियसली भने।
हो नि, हो।
कसले ओहो आहा भनेको छ, उसले भोलिपल्ट मलाई थाहा हुन्न फेरि। आहा भन्ने बेलामा आहा नै दियो। यो not a joke होइन। छोडिदिउँ यो, धेरै सिरियसमा नजान कान्छ दसैँको बेला। तपाईँ घर जानुहुन्न?
अनि म घर कहाँ जान्छु त हो? अनि जुठो परिरहेको छ यही बेला भनिरहेको छु झन्।
जुटै परे पनि घर चाहिँ जानु नमिल्ने चाहिँ के हो सर त्यसमा?
टिका लाउन नमिलेपछि तपाईँको जुठै परिरहन्छ दसैँको बेलासम्म। अनि न केही कार्यक्रम हुन्छ, न मासु भात खाने केही कार्यक्रम हुन्छ, न केही हुन्छ, त्यत्तिकै जाने आउने मात्रै। फेरि गर्मी लास्टै छ, भाइ गइसकेको छ नि।
भाइ गइसक्यो 7 बजे नि।
चेवाले किन मोटाएको भनेको त खाना मात्रै लोभाउँदो रहेछ।
होइन कि अब त्यस्तो केही हुँदैन, यतिखेर जुठो परिरहेको बेला छ भनेको क्या।
हामी परदेशीहरू घर जानु पाउने भए 7 दिन भात खानिँदा होला।
ए होइन, जाने म फागुनमा जाने, उयो भोट लाउन जाने क्या, भोट हाल्नु जाने। मैले अहिलेसम्म भोट लगाएको छैन, भोट गरेको छैन। यसपालि चाहिँ भोट गर्ने भनेर घर फागुनमा।
ल ए त्यो भोटमा चाहिँ तिमी र म सँगै हुनुपर्छ।
क्या भोट मलाई लास्टै रहर छ भोट हाल्न जानु, त्यही भएर।
भोट तिमी पनि उदयपुरकै रहेछ होइन? मेरो बाइकमा घुमेर भोट माग्ने।
ओके, गाउँतिर रमाइलो हुन्छ नि त्यो भोटहरू लाउने, यस्तो कार्यक्रमहरू भइरहन्छ नि त गाउँतिर। अब म त्यो गाउँमा बस्दाखेरि मेरो भएको थिएन।
ल ओके ओके ओके। त्यो अन्तिममा भोट चाहिँ कसले हाल्ने हो?
अब त्यो को उठ्नुहुन्छ, के हुन्छ, अब नेपालमा के के हुन्छ त्यतिखेरको स्थिति
नै अहिले मनदेखि कसले?
कस्तो, अब मलाई त्यतिखेर थाहै हुँदैन त अहिले को को उठ्ने हो, के हुने हो देशमा, कसरी थाहा हुन्छ त नि।
अब म रवि लामिछानेलाई भोट हाल्दैछ भने तिमी एमालेलाई हाल्नु भन्दा मैले त किन बोक्नु त फेरि बाइकमा यार, त्यत्रो पेट्रोल खर्च गरेर।
होइन, अब त्यतिखेरको समयमा को उठ्नुहुन्छ, को बेस्ट हो भन्ने कुरा हो नि त।
बेस्ट त अब जसले राम्रो गर्दै जान्छ उहाँहरू नै बेस्ट हो। हामी परदेशीहरूलाई त राम्रो गर्दै गयो भने जो पनि बेस्ट हो।
हो नि, राम्रो गर्ने मान्छे एउटा राम्रो व्यक्तिलाई दिने भोट म।
कि मैले गलत गरेर राखेको उठेपछि भोट हाल्ने भनेपछि त अब उठाइहालिन्छ नि। बालेन शाहले स्वतन्त्र छ, हामी पार्टीको जोइन गरेको छैन। स्वतन्त्र उठ्यो भने त फेरि अर्को पनि छ एउटा नयाँ आइसकेछ, जेनजीको उठ्यो भने त भत्किन्छ फेरि। हामी पनि जेनजीको लेभल हो, 28सम्म जेनजी मान्दो रहेछ, 29 पुगेको छैन, भत्किन्छ पनि जल्छन् पनि।
देखिरहेको छु।
त्यसमा अब धेरै कुराहरूलाई धेरै टेन्सन लिनुहुन्न।
साथीहरू फलो गरिदिनुहोस् त यो आइडीलाई, मेरो प्रिय मित्रजनहरू।
भोट चाहिँ कसलाई हाल्नुहुन्छ? त्यत्रो अप्सन दिइसकेपछि कसलाई हाल्नुहुन्छ? जेनजीलाई, बालेन शाहलाई, काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई?
बालेन शाहलाई हाल्छु। भयो, खुसी
त्यो त स्वतन्त्र हो, जतिखेर पनि उठ्न सक्छ।
हुन सक्छ जतिखेर पनि।
एउटा स्ट्याटसले त यत्रो सिंहदरबार उठिदिन्छ भन्ने कुरा ध्यान दिनु।
अनि तपाईँ किन दिनकै लाइभ आउनुहुन्न? अब टपिक चेन्ज गरौँ अब प्रदीपजी।
ओके ओके ठिक छ। हजुर भन्नु न।
अनि तपाईँ हिजो किन आउनु भएन?
सधैँभरि हजुर कहाँ हुनुहुन्छ यतिखेर?
यतिखेर म तपस्या गरिरहेको छु जङ्गलमा।
इक्जाम्पल घरमै हुनुहुन्छ?
अनि म कहाँ हुन्छु त यति राति 1 बजे
होइन, मैले त्यो not joke, त्यो घर जहाँ हुनुहुन्छ त्यो फ्याट्ट भन्दा त मिल्यो नि त हौ।
त? अनि तपाईँको बानी उ गर्नु परेन, सिक्न परेन?
त्यही जोक गरेको बानीले गर्दा आफूले पनि घात गरिरहेछ सबजनाले।
घरमै छु त है, घरमै छु त, डराएर।
सिरियसली कसैले बिहा गर्छु भन्दा पनि मान्दैन आजकल त।
अनि बिहे अर्कोसँग गरिसकेपछि अनि भन्छ त।
हजुर
केही होइन। Thank you so much है, thank you so much. एकछिन पर्खिनु
तपाईँले के सोध्दै हुनुहुन्थ्यो मलाई?
किन हिजो हराउनु भयो भनेर।
हिजो हराएको होइन। यहाँ सुन्नु, तपाईँ म भनेको छिमेकी जस्तो हो होइन, आफ्नै गाउँ छिमेकी पर्दो रहेछ।
छिमेकी
दिनदिनै छिमेकी घर जानु पनि राम्रो होइन नि।
लप पर्छ फेरि होइन।
लप होइन, तपाईँको बुढाले मार्छ लाठी।
तपाईँले बिहा गर्यो भने सबैजना बिहा गरेको हुन्छ संसारमा।
इक्जाम्पल it's okay, बिहा गर्नु भएको छैन। अब म दिनकै गइरहेको छु, तपाईँको मम्मीले पनि मलाई गाली गर्छ, किन आइरहेछ त दिनकै? त्यो पनि अप्सन छ नि त। अब मैले तपाईँलाई माया गरेर भन्न, तपाईँले I love you भनेछ नि मलाई, त्यहाँ मैले के भन्ने हो, यसरी लचक्क परेर निहुराएर हिँड्ने त होला नि।